आजको वचनको शीर्षक रहेको छ, खासमा यसलाई बेथलेहेम पनि भन्छ, जसको अर्थ चाहिँ रोटीको घर हो। अनि यसलाई म अर्को शीर्षक पनि राख्नुपर्छ जस्तो लाग्यो, जहाँ चाहिँ यो यहाँ चाहिँ यो रुथको पुस्तकलाई हेर्दै गर्दाखेरि यहाँ चाहिँ प्रेरितहरूको संस्कृतिलाई हामी देख्न सक्छौँ। अनि प्रेरितको संस्कृति भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले जुन कुराहरू सिकाउनु भयो त्यो कुरालाई चाहिँ प्रेरितहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ लागू गरेको छ। अनि त्यही किसिमको संस्कृतिलाई चाहिँ हामी देख्न सक्छौँ है त। यो तपाईँले सांस्कृतिक विषयमा पनि बुझ्न सक्नुहुन्छ र अर्को चाहिँ तपाईँले रोटीको विषयमा पनि बुझ्नुहुन्छ। आमेन। रोटी भन्ने बित्तिकै हामी के सोच्दछौँ भने पकाउने रोटी बेलेर बनाउने होइन, गहुँको रोटी सोच्छौँ। तर यो रोटी चाहिँ परमेश्वरको वचन हो। आमेन। अनि यहाँनिर त्यही कुराहरू पाउँछौँ हामीले। प्रेरितको पुस्तक 2 अध्यायको 42 पदलाई हेऱ्यो भने त्यहाँनिर चाहिँ प्रेरितहरूको शिक्षा, प्रार्थना अनि रोटी भाँच्ने अनि भक्ति साथको प्रार्थना, यो चारवटा विषयलाई हामी पाउँछौँ। यो अन्तिम दिनको सेवकाई भनेको त्यही नै हो। आज धेरैजनाले पञ्चदलीय सेवकाईको घोषणा गरिरहेको छ, गरी पनि राखेको छ, कतिजनाले विरोध पनि गरिरहेको छ। र अन्तिम दिनमा रहिरहने सेवकाई चाहिँ यो चारवटा सेवकाई हुन्छ। एउटा चाहिँ मैले अघि भने प्रेरितको शिक्षा, दोस्रोमा प्रार्थना, अनि तेस्रोमा चाहिँ रोटी भाँच्ने जसलाई प्रभु भोज भन्छ हामी, अनि चौथोमा चाहिँ भक्ति साथको प्रार्थना। आमेन। यो चिजले मात्रै तपाईँ र मलाई ख्रीष्टले जुन लेभलमा लान चाहनुहुन्छ त्यो लेभलमा पुर्याउँदछ। आमेन। ओके, तपाईँहरूको बिचमा ढिलो नगरिकन म वचनलाई खोल्न चाहन्छु। म रुथको पुस्तक धेरै पढेर म तपाईँहरूको बिचमा समयलाई वेस्ट गर्नुभन्दा केही चिजलाई चाहिँ म तपाईँहरूको बिचमा यहाँनिर सेयर गर्न चाहन्छु। जान चाहँदैन किनभने धेरै समय लाग्छ, तर अनि छुन चाहिँ म सबैलाई चार अध्यायसम्म नै म छुन चाहन्छु। सबैजना भन्नुहोस् त, बेथलेहेम, बेथलेहेम। बेथलेहेमको अर्थ हुन्छ रोटीको घर। आमेन। अनि रोटीको घरले तपाईँ र मलाई के गर्छ भनेको जहिले पनि प्रोत्साहन दिने काम गर्छ। रोटीको घरले तपाईँ र मलाई जहिले पनि जीवन दिने कुरा गर्छ। रोटीको घरले तपाईँ र मलाई जहिले पनि एउटा लेभलदेखि अर्को लेभल लिएर जाने काम गर्छ। अथवा बिमारी छौँ निको हुनको लागि, अथवा विभिन्न समस्या छ त समस्याको समाधान गर्नको लागि, भर्खरै विश्वास गरेको छ अझै अर्को आयाममा जानको लागि, भर्खरै ख्रिस्टमा आएर अगाडि बढ्न चाहन्छ, अनि भर्खरै ख्रिस्टमा आइसकेपछि अझै अगाडि बढ्न चाहन्छ। अनि यो रोटी घरले के गर्छ भने तपाईँ र मलाई जहिले पनि माथि लेभलमा लाने काम गर्छ। अनि यो रोटीको घर अथवा बेथलेहेममा चाहिँ वचनको सेवकाई हुन्छ। आमेन। जसरी हरेक शुक्रबार होइन लोक भाइले, हाम्रो यामाया दिदीले, हाम्रो छलबहादुर वन्टकी अङ्कलले होइन, अनि हाम्रो धेरैजना अनि त्यहाँ आमा मण्डलीबाट आएर वचनको सेवकाई गर्नुहुन्छ, जसलाई चाहिँ भन्छ रोटीको घर। आमेन। अनि यो रोटीको घर, यो वचनको सेवकाई चाहिँ जहाँ तहीँ हुँदैन। अनि त्यो सेवा भनेको चाहिँ परमेश्वरको भवनमा मात्रै हुन्छ। आमेन। अनि हामी चाहिँ परमेश्वरको भवन बोकेर हिँड्छौँ, परमेश्वरको मन्दिर बोकेर हिँड्छौँ। धेरैजनाले आज मन्दिर खोजेर तीर्थयात्री धाउँछन्, तर तपाईँ र म त यस्तो व्यक्ति हो कि हामी आफै मन्दिर बोकेर हिँड्छौँ। आमेन। त्यही भएर तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन परमेश्वरको वचनले भन्दछ। आमेन। ओके, वचनलाई पढ्न चाहन्छु। यहाँ नाओमी र रुथको विषयमा लेखेको, तर स्वर्गमा त प्रेम मात्रै चल्दो रहेछ। प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई माया होइन प्रेम गर्नुभएको रहेछ। आमेन। होस् बोयफ्रेन्डले होस् धोका दिएर जान्छन्, अथवा श्रीमानले श्रीमतीले, कतिजनाले त डिभोर्स भएको छ, त्यसलाई संसारको माया भन्छ। तर परमेश्वरको मायाले तपाईँ र मलाई कुनामा गए पनि, कब्जामा गए पनि, जुनसुकै क्षेत्रमा गए पनि तपाईँ र मलाई चाहिँ उहाँले छोड्नेवाला छैन। आमेन। सबैजना भन्नुहोस् त, छोड्नेवाला छैन। ल आउनुहोस् हामी वचनलाई अध्ययन गर्नेछौँ। यहाँ न्यायकर्ताको शासनकालमा भन्छ है। अनि एकदेखि म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। न्यायकर्ताको समयमा होइन, त्यहाँनिर चाहिँ त्यो इलाकालाई छोडेर अथवा अनिकाल परेको कारणले चाहिँ त्यो इलाकालाई छोडेर यहाँनिर के भनेको छ भने एकजना व्यक्तिको नाम लेखेको छ। त्यो व्यक्तिको नाम भन्नुहोस् त नपढिकन, जसको नाम चाहिँ एलिमेलेक हो। आमेन। एलिमेलेक भन्नुहोस् त, तपाईँले याद रहोस्, एलिमेलेक। एलिमेलेकको अर्थ के हुन्छ हजुर? एलिमेलेकको अर्थ सबैले भन्नुहोस्, परमेश्वर हाम्रो राजा हुनुहुन्छ। आमेन। परमेश्वर हाम्रो राजा हुनुहुन्छ। हालेलुया। त्यही राजा भएको कारणले तपाईँ चाहिँ राजा हुनुहुन्छ भनेर घोषणा गर्नको लागि, उहाँलाई आराधना गर्नको लागि, उहाँसँग नजिक हुनको लागि, वचनबाट केही शिक्षा सिक्नको लागि आत्मिक स्तर माथि होस् भनेकन तपाईँ र म यो ठाउँमा उपस्थित भएको छौँ। आमेन। भएन। एलिमेलेकको अर्थ के हुन्छ? यस, आमेन। परमेश्वर हाम्रो राजा हुनुहुन्छ। आमेन। यो एलिमेलेकले नाओमीलाई लिएर के गरेको छ भने मोआबी देशमा, सबैजना भन्नुहोस् त, मोआबी देशमा बसाइ सरेको छ, बसाइ सरेको छ। अनि हेर्नुहोस् है, त्यो ठाउँमा अनिकाल पर्यो, ठिक छ होइन? अनि तिनीहरूले त्यो ठाउँलाई, त्यो इलाकालाई छोड्ने निर्णय गर्यो, ठिक छ। तब जब सरिसकेपछि 10 वर्ष बित्दा नबित्दै नि के भएको छ? एलिमेलेकको दुईजना छोराहरू उनीहरूको मृत्यु भएको छ। इभन दुईजना छोराको मृत्यु हुनुभन्दा अगाडि एलिमेलेकको मृत्यु हुन्छ है। अनि अझ अगाडि जाउँ है, 2 पदमा। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनको पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ मालोन र किलियोन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए, त्यहीँ बस्न लागे। यहाँनिर मर्यो भने चाहिँ 3 पदमा हामी पाउँछौँ। यिनीहरूले चाहिँ गलत बसाइ सरे गरेको छ है, गलत ठाउँमा यिनीहरूले हात हालेको छ, गलत ठाउँमा यिनीहरू चाहिँ गएको छ। मोआबी भनेको तपाईँलाई थाहा छ, सायद हाम्रो लोक भाइलाई अनि हाम्रो छलबहादुर अङ्कललाई, हाम्रो मनिषालाई, हाम्रो भीमबहादुर अङ्कल यहाँ हुनुहुन्छ होइन। धेरैजनाले यदि अध्ययन गर्नुभएको छ भने तपाईँले मोआबीको विषयमा स्पष्ट पाउनुहुन्छ, तपाईँले त्यसको विषयमा तपाईँले पाउनुहुन्छ। उत्पत्तिको पुस्तक 19 अध्यायको यहाँनिर 36 देखि 38 पदसम्म, अथवा तपाईँले उत्पत्तिको पुस्तक 19 अध्याय सबै यसलाई तपाईँले पढ्नुहोस्। अनि मोआबीको रहस्य चाहिँ के भन्दाखेरिलाई यसले तपाईँ र मलाई कहिले पनि माथि उँभो जान दिँदैन, तर तपाईँ र मलाई जहिले पनि दबाएर राख्छ। आज चर्चमा हामी कैयौँचोटि माथि बढ्न चाहन्छौँ तर पनि माथि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा चाहिँ हामीले प्रेरित शिक्षा चाहिन्छ। I mean, प्रेरित शिक्षा भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको शिक्षा भन्दा बाहिर हो कि भन्ने हामीले जस्तो लाग्छ, तर प्रेरित शिक्षा भनेको चाहिँ प्रभु येशूले जुन शिक्षा सिद्धान्त, जुन पूर्णता उहाँले सिकाउनु भयो नि आफ्नो चेलाहरूलाई, अनि त्यो चेलाहरूले जुन शिक्षालाई ग्रहण गरेको छ होइन, अनि त्यो शिक्षा चाहिँ तपाईँ र मैले पनि मान्न जरुरी छ। उनीहरूले त्यो शिक्षालाई पालन गरेको हुनाले उनीहरू शहीद हुनको लागि पनि, मर्नको लागि पनि होइन, काटिनेको लागि पनि, तेलको भट्टीमा जानको लागि पनि डराएन। अनि त्यो प्रेरित शिक्षाले तपाईँ र मलाई ख्रीष्टको नजिकमा लिएर जाने काम गर्छ। आमेन। प्रेरित शिक्षाले तपाईँ र मलाई अझै मजबुत बनाउँछ। आमेन। अझै भरपूर्ण बनाउँछन्, अझै योद्धा जस्तो बनाउँछ क्या होइन। अब शिर निहुर्याएर होइन, तर शिर ठाडो पारेर हिँड्ने बनाउँछ प्रेरित शिक्षाले चाहिँ। आमेन। किनभने पनि अहिले काम गरिरहेको छ, मोआबी आत्माले पनि अहिले काम गरिरहेको छ। त्यो थाहा भएर या त नभएर त्यो मोआबीको स्पिरिटले अझै पनि तपाईँ र मेरो जीवनमा काम गर्छ। यो मोआबी चाहिँ उत्पत्तिको पुस्तक मैले अघि भने 19 अध्यायमा लोतको दुईजना छोरी छ क्या है। त्यो दुईजनाको नाम अब यहाँनिर बाइबलमा मैले पढ्दै गरेको देखेन, सायद तपाईँलाई थाहा छ भने तपाईँहरूले यसमा छलफल गर्न सक्नुहुन्छ। तर दुईजना छोराहरू जन्मेको छ, एउटाको नाम चाहिँ मोआबी, अर्को नाम चाहिँ अम्मोनी। सबैजना भन्नुहोस्, मोआबी र अम्मोनी। यो दुईजना छोराहरू जन्मेको छ। यो छोराहरू चाहिँ गलत सम्बन्धबाट जन्मेको छोरा हो क्या होइन, गलत सम्बन्धबाट जन्मेको छोरा हो। अनि किनभने लोतलाई दुईजना छोरीहरूले चाहिँ नसामा लोत पारेर होइन, झ्याम बनाएर होइन, उनीहरूले चाहिँ आफ्नो बुवासँग चाहिँ शारीरिक सम्बन्ध राखेको छ। अनि यो चिज चाहिँ आफ्नो बुवालाई थाहा हुँदैन, तर यिनीहरूबाट चाहिँ छोरा जन्मिन्छ। जेठीपट्टिबाट चाहिँ मोआबी जन्मिन्छ भने कान्छीपट्टिबाट चाहिँ, कान्छी बहिनीपट्टिबाट चाहिँ अम्मोनी जन्मिन्छ। अनि सेम कुरा चाहिँ यहाँनिर मोआबको देशमा फेरि यो बेथलेहेमलाई छोडेर चाहिँ को गएको छ? एलिमेलेकको पुरै परिवार चाहिँ कहाँनिर गएको छ? मोआबमा गएको छ, मोआबमा गएको छ। अनि यो मोआबले के गर्छ भन्दाखेरि नि बाउहरूलाई मन पर्दैन, किनभने लोतबाट जन्मिएको छ नि त त्यो त। अनि उसलाई थाहै छैन, किनभने ऊ विवाह बिना नै जन्मेको अथवा गलत सम्बन्धबाट जन्मेको हुनाले मोआबीलाई थाहा छैन कि मेरो बाउ को हो भनेकन। त्यस कारणले what is father भन्छ क्या, बाउ को हो भन्छ। यहाँबाट मैले बताउनु खोजेको कुरा के भन्दाखेरिलाई नि, यदि आजसम्म हाम्रो जीवनमा मोआबीको स्पिरिटले काम गर्दैछ भने पास्टर बाउ को हो भन्छ हामीले, होइन? हामीलाई पास्टर चाहिँदैन, लिडर चाहिँदैन, अगुवा चाहिँदैन, मेन्टर चाहिँदैन। उहाँले जति त मैले पनि बोल्न सक्छु। मैले धेरै ठाउँमा सुनेको कुरा सुनेको छु, हाम्रो पास्टर बाउले त राम्रो वचनै बोल्नुहुन्न, कहाँमा उहाँलाई आदर गर्ने, होइन? कहाँमा उहाँलाई सहायता गर्न सक्छु, उहाँले भनेको म कुरा म तेर्छु, किनभने उहाँले गरेको निर्णय सबै गलत हुन्छ। मोआबीको स्पिरिटले चाहिँ यो कुरा देख्छ क्या, मोआबीको आत्माले यो कुराले देख्दछ। त्यस कारणले मोआबीको आत्मा चाहिँ बहुत खतरनाक हुन्छ, बाउहरूले सिद्ध्याउने काम गर्छ, बिउहरूलाई नष्ट गर्ने काम गर्छ। यस्तो हुन्छ है, यो मोआबीको आत्मा चाहिँ एकदमै डेन्जर हुन्छ। अनि परमेश्वरको छोराहरू जन्मेको यसले हेर्नै चाहँदैनन्, किनभने त्यो टोटली चाहिँ दियाबलसबाट चाहिँ प्रचलित भएको हुन्छ। त्यस कारणले चाहिँ मोआबीको आत्माले, सबैजनालाई भन्नुहोस् त, मोआबीको आत्माले बाउहरू, वचन वक्ताहरू, पास्टरहरू, प्रेरितहरू, अगुवाहरू, प्रचारकहरू निर्माण भएको हेर्न चाहँदैन, देख्न चाहँदैन। अनि यो कुरा ख्याल राख्नु एकदमै। हामी ख्रिस्टको सेवकाईभित्र छौँ। अनि अहिले हामी अभिषेक चर्च भन्छौँ, त्यो चर्च भन्छौँ, तर वास्तवमा नै यो सबै येशू ख्रिस्टको चर्च हो। आमेन। त्यतिखेर म अभिषेक चर्चको हुँ, म यो चर्चको हुँ भन्दै गर्दाखेरि उहाँले चिन्नुहुन्न, तर उहाँले एउटै कुरामा चिन्नुहुन्छ कि वचन मार्फत मात्रै उहाँले चिन्नुहुन्छ। त्यही भएर हामीलाई मत्तीको पुस्तक 24 अध्यायको 35 पदतिर भन्छ नि, अन्तिमसम्म रहिरहने भनेको चाहिँ वचन हो भनिकन है। स्वर्ग अनि पृथ्वी, पृथ्वीमा भएको सबै चिज चाहिँ खत्तम भएर जान्छ, नष्ट भएर जान्छ भनेर भन्छ। तर अनि अनन्तसम्म रहिरहने भनेको चाहिँ परमेश्वरको वचन हो। त्यस कारणले म घरिघरि बताउने गर्छु कि हामीले ल यति नम्बर भजन गाउँ भन्यो भने सबैजनालाई होइन तयारी उत्साहका साथ, तर यति नम्बर वचनमा के लेखेको छ भन्ने थाहै छैन। तर अन्तमा नि तपाईँ मलाई भजनले पनि, तपाईँ मैले गरेको त्यो मेहनतले, तपाईँ मैले गरेको त्यो अब सहायता गरेको कुराले तपाईँ मलाई बचाउन सक्दैन। तपाईँ मलाई बचाउन सक्नु भने मात्रै परमेश्वरको वचनले हो। आमेन। अनि हामीले यूहन्नाको पुस्तक 1 अध्यायमा हेऱ्यौँ भने आदिमा परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर वचन हुनुहुन्थ्यो भनिकन लेखेको छ। त्यस कारणले अन्तिमसम्म रहिरहने भनेको वचन हो। ल, अनि मैले यहाँनिर 2 पदसम्म पढ्दै थिएँ। अनि आउनुहोस्, यहाँनिर एलिमेलेकको कुरा त हामी बुझिसक्यौँ। एलिमेलेक भनेको चाहिँ परमेश्वर हाम्रो राजा हुनुहुन्छ। आमेन। अनि फेरि यहाँनिर फेरि अलिकति तल गएर हेऱ्यो भने 2 पदमा मलोन भनेर लेखेको छ। मलोनको अर्थ म तपाईँहरूको बिचमा बताउन चाहन्छु। मलोनको अर्थ के हुन्छ कसलाई थाहा छ भने स्वाट्ट हात उठाएर भनिदिनुहोस् न। सबैजना भन्नुहोस् त, बिमारी। बिमारी। आज हामी कैयौँचोटि चङ्गाइको वचन सुन्छौँ होइन, छुटकाराको वचन सुन्छौँ, आशिषको वचन सुन्छौँ, अथवा विभिन्न शीर्षकले वचन भक्तहरूले ल्याकेन वचन प्रचार गर्छौँ र पनि हामी बिमारी हुन्छौँ। मलोनको अर्थ हुन्छ बिमारी होइन। सायद आज अधिकांश मण्डलीमा चङ्गाई कार्यक्रम गयो भने नि अनि ल को कोलाई चङ्गाइको आवश्यकता छ भनेर गयो भने विश्वासी नै धेरै हरू गएको हुन्छ। तर एउटा मलाई मनपर्छ बजेन्द्र सिंह अहिले नेपालमा पनि आउँछु भनेर धेरै ठाउँमा मैले न्युजलाई देखेको छु। उहाँको ठाउँमा चाहिँ प्राय हिन्दू दिदीबहिनीहरू जानुहुन्छ जसले चाहिँ प्रभु येशू ख्रीष्टले चिनेकै छैन, चङ्गाई हुनुको लागि जान्छन्। र आज हामी विश्वास गर्नेहरू पनि अब चङ्गाइकै भोको छ, अझै वचनको भोको गर्नुपर्ने ठाउँमा। त्यस कारणले हामी चाहिँ बिमारी हुनु हुँदैन। वचन सुन्दा सुन्दै निको भयो भन्छ, वचन सुन्दा सुन्दा अन्य भाषा बोल्यो भन्छ। त्यस कारणले वचन सुन्दा सुन्दा चाहिँ तपाईँ र म चाहिँ निको हुन जरुरी छ। यो होइन कि टाउकोमा हात राख्ने बित्तिकै, चङ्गाइको प्रार्थना गर्ने बित्तिकै अनि निको हुने। हामी त वचन सुन्दा सुन्दा निको हुने व्यक्ति हो। अनि सुरु सुरुमा मैले पवित्र आत्माको सेवकाई गरेँ, सबैजनालाई थाहा छ होइन, त्यो एउटा लेभल थियो। अलिकति अचम्म लाग्ने कुरा के भन्ने, आज धेरैजना पवित्र आत्माको सेवकाई बुटुङ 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 गरेर ढल्छ होइन, तर मैले उठेको देखेको छैन। अनि बिस्तारै बिस्तारै त्यो कुराहरूलाई मनन गर्दै गर्दाखेरि अनि हामीले उत्पत्तिको पुस्तक 6 अध्यायमा हेऱ्यो भने त्यहाँनिर चाहिँ वचनको सेवकाई गरेको पाउँछौँ है। नुहा बाजीले टोटली वचनको सेवकाईले गरेको छ, त्यो कारण पो उसले जहाज बनाउन सक्यो। तर त्यहाँ कैयौँ व्यक्तिहरू छ जसको नाम सुरवीर भनेर लेखेको छ, जसको नाम चाहिँ होइन त्यहाँनिर अब नेफ्लियन भनेर लेखेको छ। तर त्यो वचनको सेवकाई गर्दा पनि नि ती जातिहरूले नुहा बाजीले गरेको सुसमाचारलाई ग्रहण गरेन। अन्तमा परमेश्वरले त्यहाँको जातिलाई नष्ट गर्नै पर्यो। त्यस कारणले नि वचन सुन्दा सुन्दा तपाईँहरू म निको हुन जरुरी छ। आमेन। वचन बाहेक अरू कुनै पनि शक्ति छैन। न प्रार्थनामा शक्ति छ, फेरि प्रार्थनामा शक्ति नै छैन भनेको होइन। तर नि वचन जस्तो शक्तिशाली कुरा केही पनि छैन। आज हामी स्तुति प्रशंसा गर्छौँ, प्रभु तपाईँको मुहार देखाउनुहोस् भन्छ, उहाँले आफ्नो मुहार बाइबलमा देखाइसक्नु भएको छ। आमेन। अब हामी त्यहाँ गएर त्यहाँ गएर खोज्ने होइन, अलिकति जाउँ ल। अनि दोस्रो राजाको पुस्तक 2 अध्यायमा हामीले जान्छौँ भने त्यहाँनिर 50 जना अगमवक्ताले एलियालाई पछ्याएको छ होइन। त्यहाँनिर एलिसाले पनि अलरेडी हामीलाई पहिलो राजाको पुस्तक 19 अध्यायमा त्यहाँनिर चाहिँ एलिसाले पछ्याएको देख्छौँ। त्यहाँनिर एलिसाले चाहिँ अन्तिमसम्म पछ्यायो, तर बाँकी 50 जनाले चाहिँ यर्दन वारीसम्म पछ्यायो क्या, तर पारी गएन। त्यस कारणले एलिसाले चाहिँ दोब्बर अभिषेकको भाग लिकन आइसक्यो। तर 50 जनाले चाहिँ के गर्छ भने एलिया कहाँ गयो होला, कता गयो होला, म खोज्न जान्छु नि। एलिसाले दोब्बर अभिषेकको भाग लिएर आइसक्यो, अनि उनीहरू चाहिँ खोज्न गएको छ कहाँनिर, झाडीमा, रमल घारीमा, बलुवा घारीमा खोज्न गएको छ। भेट्यो भेटेन। आज हामी पनि त्यहाँ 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 खोज्छौँ येशूलाई होइन। येशू त तपाईँ र मसँगै हुनुहुन्छ। आमेन। अनि अलिकति दियो बालिदिने मान्छे व्यक्ति मात्रै तपाईँलाई मलाई चाहिन्छ, जसलाई चाहिँ हामी मेन्टर भन्न सक्छौँ, पास्टर बाबा भन्न सक्छौँ है। अनि बिमारी, त्यस कारणले हामी बिमारी हुनु हुँदैन कुनै पनि कुरामा। अब अलिकति नाओमीको विषयको अर्थ पनि खोलिहालौँ। नाओमीको अर्थ हुन्छ शान्ति अनि बुद्धिमानी। आमेन। एउटा पास्टरमा, एउटा लिडरसिपमा, एउटा सेवकाई गर्ने व्यक्ति अथवा एउटा वचन प्रचार गर्ने व्यक्ति अथवा वचनलाई शिक्षा दिने व्यक्तिको जीवनमा चाहिँ शान्ति र बुद्धिमानीको कुराहरू हुन्छ। आमेन। रुथले नाओमीलाई पछ्याउनुको कारण के भन्दाखेरि अनि किनभने नाओमीसँग चाहिँ ख्रिस्टको शान्ति थियो, परमेश्वरको शान्ति थियो। आमेन। अनि ख्रिस्टबाट आएको बुद्धि थियो। त्यो कारणले चाहिँ रुथले नाओमीलाई पछ्याएको छ। ओर्पाको कुरा पनि छ, सानो त अलिकति समय माथि जान्छ होला, घडी यता लगाएको छैन है। ल ठिक छ, अनि परमेश्वरलाई धन्यवाद। अनि यहाँनिर अलिकति किलियनको विषयमा छुटेको रहेछ। किलियनको अर्थ हुन्छ पूर्णता अथवा परिपक्वता। आमेन। हामी परिपक्वता र पूर्णता, परिपक्वता र पूर्णता हुनु जरुरी छ। पूर्णता भनेको सबै कुराबाट हामी पूर्णता हुनु जरुरी छ। तर यी चारजना व्यक्तिले गलत बसाइ सरेको छ है। यिनीहरूले बेथलेहेम छोडेको छ, जहाँनिर चाहिँ परमेश्वरको वचनको प्रकाश हुन्छ, जहाँनिर चाहिँ सङ्गति हुन्छ, जहाँनिर चाहिँ यसरी जोडिने कुराहरू हुन्छ, जहाँनिर चाहिँ भजन गाउने कुरा हुन्छ, जहाँनिर चाहिँ स्तुति प्रशंसा गर्ने कुरा हुन्छ। अनि यो एलिमेलेकले चाहिँ यो घरलाई छोड्ने निर्णय गरे। गरिब भएको कारण त्यहाँनिर अनिकाल आएको भनेको छ यहाँनिर एक पदमा। कैयौँचोटि हामीलाई के लाग्छ भने सङ्गति अभिषेक चर्चमा त वचन बग्दैन, अन्य भाषा झन् जिरो भनेर हामी अरू सेवकाईतिर हात हाल्छौँ। सुन्नुहोस् है, ध्यानसँग सुन्नुहोस्। वचनको खडेरी होस्, वचनको प्रकाश आओस् या त नहोस्, वर्सिप राम्रो होस् या त नहोस्, या तपाईँले भने जस्तो होस् या त नहोस्, तपाईँले आफ्नो स्थानीय मण्डलीलाई छोड्नु हुँदैन। आमेन। छोड्ने बित्तिकै के हुन्छ भने नि मोआबीको स्पिरिटहरूले तपाईँलाई मलाई दस नस पारिदिन्छ। शरीरमा नमारे तर त्यसले आत्मामा मारेर छोडिदिन्छ। मैले अघि भने एलिमेलेक, एलिमेलेक भन्नुहोस् न सबैजनाले, एलिमेलेक।
एलिमेलेकको अर्थ चाहिँ के हुन्छ भने त्यो सबैभन्दा बजारमा बस्छ त्यो व्यक्ति है। एलिमेलेकको स्पिरिट बोक्ने व्यक्ति चाहिँ बजारमा बस्छ होइन। अनि त्यो चाहिँ तल्लो बस्छ के, तल्लो स्तरमा बस्छ। त्यो तल्लो स्तरमा बसेको व्यक्तिले चाहिँ अब जो माथि बढ्दैछ नि त्यसलाई तान्ने काम गर्छ क्या। यो चाहिँ बढ्दैछ है, यो वर्सिपमा बढ्दैछ, यसले गिटार बजाउने कुरामा बढ्दैछ, वचन बोल्ने कुरामा बढ्दैछ, यसलाई चाहिँ माथि जानु हुँदैन, तान्नुपर्छ। एलिमेलेकको काम चाहिँ यो हो। एलिमेलेकले तपाईँहरूमा कहिले पनि माथि उँभो जान दिँदैन। उसले जहिले पनि आफ्नो स्तरमै सीमित पार्न चाहन्छन्, तर उसले चाहिँ ख्रिस्टको अनुग्रहमा बढेको चाहँदैन, ख्रिस्टको उपस्थितिमा अगाडि बढेको चाहँदैन। एलिमेलेकको आत्मा चाहिँ यस्तो हुन्छ। एलिमेलेकले तपाईँहरू मेरो जहिले पनि नि राम्रो र असल भएको हेर्न चाहँदैन। रुटको पुस्तकमा यति धेरै रहस्य रहेछ। हामीले त यो वचनलाई त कथा र डायरीमा लेखेको त्यो अब सायरी जस्तै पढ्दो रहेछ क्या। अनि वचनमा यति धेरै रहस्य कुराहरू लेखेको रहेछ। अनि सबैलाई भन्नुहोस् ल, हामीले गलत बसाइ सराई गर्नु हुँदैन। अनि यो जातिले चाहिँ त्यो नभन्नुहोस्। अनि यिनीहरूले चाहिँ एलिमेलेकको यो सम्पूर्ण घरानाले चाहिँ गलत बसाइ सरेको कारणले चाहिँ यिनीहरूको मृत्यु भएको छ। अलिकति तल गएर हेरौँ है त 3 पदमा, नाओमीको पति एलिमेलेक मरे र तिनी आफ्नो दुई छोराहरूसँग छोडिन् भन्छ। सुन्नुहोस् है, बेथलेहेम छोड्ने बित्तिकै नै यिनीहरूको चाहिँ मोआबमा मृत्यु भएको छ। अनि दुई छोरालाई छोडेर चाहिँ त्यसको मृत्यु भयो भन्छ। अनि 4 पदमा गएर भन्छ छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। सुन्नुहोस् है, मोआबी स्त्री भनेको नि प्रतिज्ञाबाट जन्मेको व्यक्तिहरू होइन, तर गलत सम्बन्धबाट जन्मेको व्यक्तिहरूको छोराछोरी हो। जब अब्राहमले प्रतिज्ञाको भूमिदेखि बाहिर निस्के नि, कोसँग विवाह भयो? सारासँग कि हागारसँग? हगारसँग विवाह भयो के। हगारबाट को जन्म्यो भने इस्माइलीहरू जन्म्यो। अहिले पाकिस्तान, अफगानिस्तान, अहिले यहाँ युक्रेन, रसिया भन्छ नि, बम पड्काइरहेको छ नि, सबै गलत सम्बन्धबाट जन्मेको व्यक्तिहरू हो। तर जो चाहिँ प्रतिज्ञाबाट जन्मेको छ नि, त्यो चाहिँ तपाईँ र मेरो जाति हो। आमेन। जस्तै इसाक भन्छ नि त हामीले, आमेन। तपाईँ र म चाहिँ इसाकको परमेश्वर, याकुबको परमेश्वर भन्छ नि त हामीले, होइन? त्यो घरानाबाट आस्ते आस्ते जन्म भइकन चाहिँ तपाईँ र म चाहिँ अहिले याकुबको सन्तान भने अब्राहमको सन्तान हो भनिकन हामीले भन्न सक्छौँ। हामी प्रार्थना पनि भन्छौँ नि, अब्राहमको, इसाकको, होइन, याकुबको परमेश्वर भन्ने भन्छ नि। त्यही प्रकारले चाहिँ अहिले हामी याकुबको घराना पनि भन्न सक्छौँ, अथवा हामी त अझै ख्रिस्टको सन्तान हो। त्यस कारणले गलत सम्बन्धबाट जन्मेको व्यक्तिलाई चाहिँ मोआबी भन्छ। अनि त्यो मोआबी स्त्रीहरूलाई विवाह गरे कसले? मालोन र के भन्छ अर्को नाम? किलियोनले। मालोन र किलियोनले चाहिँ त्यो मोआबी स्त्रीहरूलाई विवाह गरे, जसको नाम चाहिँ तपाईँ सबैजनालाई थाहा छ। एकजनाको नाम ओर्पा अनि अर्को चाहिँ रुथ। यो दुईजना व्यक्तिहरू चाहिँ प्रतिज्ञा गरेको जग्गाबाट जन्मेको होइन, तर गलत सम्बन्धबाट जन्मेको। तर पनि परमेश्वरलाई धन्यवाद कि तपाईँ र म पनि कहाँनिर अनि के भन्छ उद्धार पाउने योग्य कि तपाईँ र म त हुँदै हुँदैन नि त, होइन? खासमा त परमेश्वरको योजना, परमेश्वरको उपस्थिति, परमेश्वरको सम्पूर्ण कुराहरू चाहिँ यहुदी जातिको लागि थियो, तर यहुदी जातिले ग्रहण गरेन। आज त्यस कारणले तपाईँ र मलाई त्यो अनुग्रह मिलेको छ। आमेन। त्यस कारणले हामी भन्न सक्छौँ येशू हाम्रो राजा हुनुहुन्छ, येशू हाम्रो प्रधान पुजारी हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ। त्यस कारणले आउनुहोस् अनि तल पनि जाउँ यहाँनिर। 4 पदमा यी छोराहरूले मोआबी स्त्रीहरूसँग विवाह गरे, जसको नाउँ चाहिँ एउटा रुथ, एउटा चाहिँ ओर्पा। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ चाहिँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै मालोन र किलियोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भए। सुन्नुहोस् है, मैले अघि भने नि मोआबीको टोटली काम भनेको नि बिउलाई नष्ट गरिदिने हो। बाउलाई मारिसकेपछि नि बाँकी सन्तान, बाँकी पुस्ताहरू, बाँकी घरानाहरू के हुन्छ? लथालिङ्ग हुन्छ। किसिमको महसुसलाई बोकेर अनि 10 वर्षसम्म मोआब देशमा रहनु हुने नाओमीको दुईवटा बुहारी पनि विधवा भए।
10 को अर्थ हुन्छ हामीले 10 आज्ञालाई बुझ्न सक्छौँ। 10 को अर्थ हुन्छ 10 आज्ञा। यो दुवैजनाले नि अघि मैले भने नुआमीको अर्थ हुन्छ शान्ति र बुद्धिमानी। यो दुईजना व्यक्तिले नि के गरेको छ भने 10 वर्षसम्म नुआमीसँग रहेकन चाहिँ ट्रेनिङ लिएको छ क्या। त्यो ट्रेनिङ चाहिँ हामीले भन्छौँ नि सबात दिन मान्नु, यो गर्नु त्यो गर्नु भनेर हामीले नाओमीले जानेको हुनाले त्यो 10 आज्ञाको कुराहरू परमेश्वरको विषयमा होइन, परमेश्वर याहवा हुनुहुन्छ, परमेश्वर राजा हुनुहुन्छ, परमेश्वर हाम्रो सबै कुरा हुनुहुन्छ भनेर चाहिँ त्यो दुईजना व्यक्तिले सिकेको थियो। रुथले कान ठाडो पार्यो, ओर्पाले पनि कान ठाडो पार्यो। रुथको अर्थ हुन्छ मण्डली अथवा साथी। त्यो प्रकारले चाहिँ रुथले ध्यानसँग सुने, तर ओर्पाले पनि सुनेको, तर ओर्पाले अन्तिममा के गर्छ भने तल तल पढ्दै गयो। अब म तपाईँहरूको बिचमा वचन पढ्दिनँ, म वचनलाई यतिकै राख्न चाहन्छु। मैले पढ्दै गरेको तपाईँले यो रहस्यलाई बुझ्नुहुन्छ। अनि के गर्छ भने त्यसपछि अनि जब आउँछ यस्तो समय आउँछ कि अब नाओमीले भन्छ, छोरीहरू तिमीहरू अझै होइन जवान छौ, यङ छौ, विवाह गर्न सक्छौ, अर्को सन्तान जन्माउन सक्छौ, तिमीहरूको लागि त मैले चाहेर पनि आज राति विवाह गरेर छोरा जन्माए पनि तिमीहरूको लागि चाहिँ विवाहको लागि म तयार गर्न सक्दिनँ, जाऊ तिमीहरूको आफ्नो आफ्नो देशमा जाऊ, मुआबमा जाऊ भन्छ। अनि यो कुरा चाहिँ कतिखेर भन्दाखेरि जतिखेर चाहिँ बेथलेहेममा त अनि रोटीको के अरे के भन्छ नि रोटीहरू बाँड्दैछ अरे होइन, त्यहाँनिर त अब कटानीहरू गर्दैछ अरे, अब हामी त्यहाँनिर जानुपर्छ भन्दै गर्दाखेरि कुरा हो। त्यसपछि अनि ओर्पाले के गर्छ भने सासु आमा कहाँ म तपाईँलाई छोडेर जान सक्छु, यो विषयमा तपाईँहरूको विषयमा पनि पहिले वचन बोलिसकेको थिएँ। अनि ओर्पाले के भन्छ भने नि, ओर्पाको अर्थ हुन्छ अनि हुँदैन घाँटी घोर्ने भन्छ होइन। अनि सुन्छ सुन्छ राम्रो कुरा सुन्छ होइन, अन्तमा नि ल अनि पास्टर बाबुले भन्नुहोस् अनि छोरी ल छोरालाई यो काम गर भनेर चाहिँ हुँदैन कि मेरो अर्कै काम छ, मेरो ब्याङ्कतिर काम छ, मेरो यतातिर जाने काम छ, मुन्टो घुमाउने। ओर्पाको अर्थ हुन्छ मुन्टो घुमाउने, नमान्ने के। तर रुथ चाहिँ यस्तो व्यक्ति हो, हामीले नुआमीले जे भनेको छ ती कुरालाई मानेको छ। हामीले 2 अध्यायमा गएर हेऱ्यो भने, 3 अध्यायमा गएर भने, त्यहाँ 2 अध्याय कि 3 अध्यायको 5 पदमा गएर हेऱ्यो भने नुआमीले जे भनेको छ रुथले त्यो कुरालाई मानेको छ। आमेन। अनि उनीहरूको करार पनि स्थापित भएको छ। के भनेको छ भने रुथले तपाईँको मानिस मेरो मानिस हुनेछ होइन, तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँनिर हुन्छु। यो चाहिँ करार बाँधेको हो कि तिनीहरूले। तर रुथले त्यत्रो 10 वर्ष, माफ गर्नुहोस्, ओर्पाले त्यस्तो 10 वर्षसम्म बस्दा पनि नि आफ्नो सासुआमा जसलाई चाहिँ 10 वर्षसम्म उनीहरूले मेन्टर गर्दै थिए बुझेन। आज हाम्रो पास्टर बाबाले पनि तपाईँ र मेरो निम्ति कैयौँ मेहनत गर्छन् होइन, परिश्रम गर्छन्। र तपाईँ र म उहाँको छोराछोरी हो। आमेन। तपाईँ र मेरो उहाँ गोठालो हुनुहुन्छ, तपाईँ र म भेडा हो। अनि तपाईँ र म सबैजना गोठालो हुन सक्दैन, उहाँ चाहिँ तपाईँ र मेरो पुजारी हुनुहुन्छ। आमेन। अनि पुजारीले भनेको कुरालाई तपाईँले मान्न जरुरी छ, पुजारीलाई हामी आदर गर्न जरुरी छ। जब रुथ सिलाबाला काट्न जान्थे नि, अनि उनीहरूको भोज हुन्थ्यो। अलिकति यो रहस्य भन्दै गर्दाखेरि तपाईँलाई अलिकति अचम्म लाग्ला। अनि त्यो भोज, तिनीहरूको भोज भन्ने बित्तिकै चाहिँ प्रभु भोजले बुझ्नुपर्छ। अनि त्यो प्रभु भोजपछि उनीहरूले त्यहाँनिर सिलाबाला काट्ने क्रममा उनीहरूले खाजा खान्थेन के। खाजा खाँदै गर्दाखेरि अनि उसले कमाउँदै गरेको कुरालाई पनि अनि रुथले चाहिँ नुआमीको पासमा लिकन आउँथ्यो होइन। उसले गरेको कुराहरू, उसले गर्दै गरेको योजनाहरू अनि नुआमीलाई सेयर गर्थे। आज हामी कैयौँचोटि हाम्रो आत्मिक जसले चाहिँ हामीलाई भोजन खिलाइरहेको छ, हामी उहाँसँग सेयर गर्दैनौँ। तपाईँलाई थाहा छ, अलिकति जोडिहालौँ होइन, समय अलिकति माथि जाला, तर धेरै समय त लिन चाहँदैन, अब सकाउनेतिर गइरहेको छु म। आफ्नो धार्मिकता, आदम र हव्वाले आफ्नो धार्मिकता स्थापित गरेको। यदि स्वर्गीय धार्मिकतालाई नै उनीहरूले आफ्नो जीवनमा धारणा गरेको भए उनीहरू चाहिँ त्यो आदनको बगैँचादेखि आउट र बाहिर हुनु थिएन, अथवा त्यो सङ्गतिदेखि चाहिँ बाहिर हुनुपर्ने थिएन। किनभने शैतानले छल गर्यो भन्छ, तर पनि छलमा परेको को भन्दाखेरि नि आदम र हव्वा हो। हागारको अर्थ हुन्छ छल, त्यही प्रकारको छल आदम र हव्वालाई पनि भएको छ। उनीहरू के चाहिँ बाहिर भएको, किनभने नि उनीहरूले आफ्नै धार्मिकता स्थापित गरेको हुनाले। हामी अन्जिरको रुख, अन्जिरको रुख भन्छ नि, अन्जिरको रुखमा किन फल देख्ने प्रभु येशू ख्रीष्टले? किनभने नि त्यही अन्जिरको रुख यहाँनिर नेभाराको पत्ता पनि भन्छ, तर पनि अन्जिरको रुखलाई श्राप दिनुको कारण यही हो, किनभने आदम र हव्वाले अन्जिरको रुखको वस्त्र बनाइकन लगाएको थियो क्या, त्यही भएर त्यसमा फल देखेन। त्यो अन्जिरको रुखले टोटली के कुरालाई बताउँछ भने आफ्नो धार्मिकता, आफ्नो योजना, आफ्नो धार्मिकता, आफ्नो आफ्नो बुद्धि र ज्ञानहरू हामी प्रयोग गर्छौँ। र कहिले हामी सोध्छौँ मैले यो कुरा गर्न लागिरहेको छ, पास्टर बाबु मेरो लागि प्रार्थना गर्नुहोस्, मैले यो कुरालाई योजना बनाउँदैछु, म यहाँनिर जान लागिरहेको छु, मैले यो चिजहरूलाई खोल्न लागिरहेको छु, यो प्रकारले सेयर गर्नु अनि तपाईँको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। आमेन। तपाईँ र मेरो लागि शिरमा हात राखेर प्रार्थना गर्ने व्यक्ति चाहिन्छ। जसरी रुथको लागि शिरमा हात राखेर प्रार्थना गर्नको लागि, भक्तिसाथको प्रार्थना गरिराख्नको लागि एकजना व्यक्ति चाहिन्छ, त्यो चाहिँ हाम्रो मेन्टर हो। आमेन। अनि यो मेन्टरको, यो अगुवाको जब हामी अधीनमा बस्छौँ नि, म तपाईँलाई बताउन चाहन्छु, अनि रुथको बोआजसँग विवाह भए जस्तै तपाईँ मेरो पनि येशू ख्रीष्टसँग विवाह हुन्छ। एउटा मेन्टरले तपाईँ र मलाई जहिले पनि ख्रीष्टको नापसम्म, ख्रीष्टको धार्मिकतामा, ख्रीष्टको पूर्णतामा पुर्याउने काम गर्छ। आमेन। है, ओर्पाको इनाम चाहिँ के हो? हजुर, थाहा छ तपाईँलाई? ओर्पाको टोटली इनाम भनेको नि गोलियातहरू हो क्या। अनि ओर्पाको टोटली इनाम भनेको गोलियातहरू हो। गोलियात मात्रै छैन है, गोलियातको अरू भाइहरू पनि छ, अरू चारजना भाइहरू पनि छ। यिनीहरूले तपाईँ र मलाई कहिले पनि अगाडि बढ्दैन, तपाईँ र मलाई धम्की दिइरहन्छ, त्यही गरेन त होइन। तल अब त्यहाँको साउल राजा धरी दोहोऱ्याएको छ, त्यहाँको सैनिकहरू, त्यहाँको वीर वीर योद्धाहरू पनि गोलियातसँग युद्ध लड्नको लागि दोहोऱ्याएको छ। तर दाउद फुच्चे मान्छे, दाउदसँग के थियो? केही पनि थिएन, न हतियार थियो न के थियो, तर दाउदसँग परमेश्वरको अभिषेक थियो। आमेन। त्यो व्यक्तिलाई पछ्याउन जरुरी छ क्या हामीले। उनीहरूको कहिले डिग्री होला मान्छेसँग होइन, कहीँ यो चिज होला, कहीँ त्यो चिज होला, मै हुँ भन्न कहिले होइन, अहिले बाइबल कलेज हासिल गरेको होला, अब प्रमाणपत्र हासिल गरेको होला, तर त्यो व्यक्तिलाई पछ्याउनु भयो तपाईँले धोका खानुहुन्छ। सायद त्यो व्यक्ति गोलियात जस्तो पनि हुनसक्छ होइन। तपाईँ मलाई जहिले पनि थिच्ने क्या। अनि दाउदले के च्यालेन्ज गरेको छ? ए गोलियात, तैँले के धम्की दिन्छस्? मसँग त परमप्रभु हुनुहुन्छ। आमेन। अघि मैले येशू हाम्रो राजा हुनुहुन्छ। आमेन। येशू मेरो साथमा हुनुहुन्छ, येशू मेरो गोठालो हुनुहुन्छ, अनि तैँले मलाई पल्टाउन सक्छस्? गोलियातले जब ढुङ्गा उठाए नि, दुईटा ढुङ्गा उठाएको होइन के, चार अरू पाँचवटा ढुङ्गा उठाएको। अनि उसले यसरी ढुङ्गा हान्दै थियो कि, ब्यागमा यसरी हात हाल्दै थियो। त्यो थैली भन्छौँ अहिले हामी होइन, के भन्छौँ, थैली भन्छ नि होइन, त्यो थैलीमा हात हाल्दै थियो कि कसलाई मार्ने कसलाई मार्ने, गोलियातलाई मार्ने कि उसको दुई अरू चार भाइलाई मार्ने कि, त्यो ढुङ्गा उ गर्दै थियो कि उसले मसाल्दै थियो कि चिल्लो बनाउँदै थियो कि, किनभने ढुङ्गा जति चिल्लो हुन्छ नि त्यति नै त्यस मान्छेलाई लाग्छ, शत्रुहरूले मार्ने त्यति नै सजिलो हुन्छ। अनि दाउदले ढुङ्गा छान्दै थियो, कसलाई मार्ने कसलाई मार्ने, ठ्याक्कै गोलियात अगाडि आइदियो, गोलियातलाई मारिदियो। अनि त्यहाँको शासन खतम। त्यसपछि एउटा भजन छ नि, साउलले हजारलाई मारे, दाउदले 10,000लाई मारे। त्यसपछि हो नि त, त्यसपछि बल्ल साउलले दाउदलाई खेदो गरेको। जब हामी ठुलो ठुलो काम गर्छौँ परमेश्वरको, तपाईँ मेरो जीवनमा खेदो गर्ने मान्छेहरू आउँछ। यो टोटली मोआबी अम्मनहरूको स्पिरिट हो, गोलियातको स्पिरिट हो। ल रुथमा जाउँ अलिकति है। रुथको टोटली इनाम भनेको प्रभु येशू ख्रीष्ट हो। आमेन। प्रभु येशू ख्रीष्टबाट उद्धार आयो, प्रभु येशू ख्रीष्टबाट छुटकारा आयो, चङ्गाई आयो, अभिषेक आयो, उत्तराधिकार आयो, पुत्र हुने अधिकारहरू आयो। गोलियातबाट आएन। तर नि एउटा कुरा बुझ्नुहोस् है अलिकति, रुथ पनि ओर्पा पनि प्रतिज्ञाबाट जन्मेको होइन, तर नि प्रतिज्ञाबाट जन्मेको चाहिँ को भन्दाखेरि नि नओमी हो। नओमीको शिक्षामा 10 वर्षमा ट्रेनिङ लिएको हुनाले नि उसले आफ्नो सम्पूर्ण जीवनलाई मोआबलाई होइन तर बेथलेहेमलाई समर्पण गरिदियो। आमेन। जाने चाहिँ रोटीको घर हुन्छ। अनि परमेश्वरको वचनलाई उसले ध्यानसँग सुने। अन्तमा गएर नि बोआजसँग उसको विवाह भएको छ। बोआजसँग विवाह हुनुभन्दा अगाडि उसको कैयौँचोटि आफूलाई के भन्छ प्रमाणित गर्नको लागि ऊ बोआजको घरमा गएको छ, उसको कोठामा गएको छ, सुतेको छ। मतलब यो होइन कि साँच्चै नै गएर सुत्यो होइन, तर यसको अर्थ छुट्टै छ। मैले अघि भने नि, मलाई 2 महिना जस्तो लाग्यो पढ्नको लागि। त्यो प्रकारले उसले आफ्नो धार्मिकताको वस्त्र लगाएन क्या रुथले, तर बाउको वस्त्र लगाए, बाउको जुत्ता लगाए। बाउको जुत्ता लगाएको हुनाले उसले अन्तमा बोअजको जुत्ता लगाउने पनि ऊ सक्षम व्यक्ति भएको छ। आमेन। बोअजसँग पुरै धन सम्पत्ति छ, बोअजसँग सबै अधिकार छ। अनि के भन्छ, यिनीहरू त जिरो लेभल भएर गएको। अनि नओमीले त के भन्छ भने मलाई नओमी नबना, मलाई मारा बना, किनभने यिनीहरूको सबै कुरा नि सकिएको थियो क्या, जिरो लेभलमा भएको थियो। आजको वचन यसरी पनि बुझ्नुहोस्, जिरोदेखि हिरो कसरी हुने। यही प्रकारले रुथको जीवन जिरोदेखि हिरो भयो। आज तपाईँ र मलाई पनि परमेश्वरले यो प्रकारको अधीनतामा भएर गयो भने तपाईँ र मलाई पनि उहाँले हिरो बनाउनुहुन्छ। आमेन, आमेन। कोही त हिरोनी पनि हुन्छ होला येशूको नाममा। हो, त्यही प्रकारले रुथले आफ्नो बाउको जुत्ता लगाए। रुथको बाउ को हो फेरि? नओमी हो के। उसको आत्मिक बाउ भनेको चाहिँ टोटली नओमी हो। अनि त्यही नओमीको अधीनतामा रहेर उसले धेरै कुरा सिके। अन्तमा उसले त्यो बोअजको अधिकार प्राप्त गरे, बोअजसँग विवाह भयो। बोअजको अर्थ तपाईँलाई थाहा छ? बोअजको अर्थ अलिकति तल गएर हेऱ्यो भने, ए माफ गर्नुहोस्, अलिकति 3 अध्यायतिर गयो भने तपाईँले बोअजको विषयमा टोटली पाउनुहुन्छ। 4 अध्यायमा गयो भने उनीहरूको पृष्ठभूमि रुथबाट जन्मिएको होइन, रुथबाट यहाँनिर रुथको इनाम चाहिँ मैले भन्दै थिएँ ओबेद, जो रुथको छोरा र ओबेदको छोरा यसै र ओबेदको नाति चाहिँ दाउद। त्यही दाउदको पुस्ता भएर हामीले फेरि मत्तीको पुस्तक 1 अध्यायमा गएर हेऱ्यो भने त्यहाँनिर चाहिँ अनि त्यहाँनिर अब्राहमदेखिको वंशावलीको कुराहरू हामी पाउँछौँ। त्यही पुस्ताहरूबाट चाहिँ प्रभु येशू ख्रीष्ट जन्म्यो। अनि अलिकति जोड दिउँ ल अन्तिम है, कति भयो टाइम? 9 बज्न लागिसक्यो, कति चाँडो हो। मनिषाले छिटो भनिरहेको थिएँ होइन। अलिकति रुथको विषयमा अनि भनिकन म आजको वचनलाई सकाउन चाहन्छु। अनि बोअजको अर्थ हुन्छ ख्रिस्ट जस्तै। आमेन। बोअजसँग नि ख्रिस्टको हृदय हुन्छ, बोअजसँग नि ख्रिस्टको धार्मिकता हुन्छ। बोअजले टोटली ख्रिस्टको चरित्रलाई निर्माण गर्छ, बोअजले टोटली नै ख्रिस्टको कुरालाई धारण गर्छ। आज तपाईँहरूले पछ्याएको व्यक्ति अनि तपाईँहरूले पछ्याउन लाग्दै गरेको व्यक्ति चाहिँ बोअज जस्तो हुनुपर्छ अनि नओमी जस्तो हुनुपर्छ। अनि त्यो व्यक्तिले तपाईँहरू मलाई चाहिँ ख्रिस्टको राज्यसम्म पुर्याउँछ। आमेन। हामी स्वर्ग स्वर्ग भन्छौँ नि, तर ख्रिस्टकै संस्कृति हामी मान्दैनौँ, ख्रिस्टकै कल्चर हामी मान्दैनौँ, के हामी स्वर्ग जान्छौँ होला त? हामी स्वर्ग जाने, अनन्त जीवन जाने भन्छौँ, भजन पनि त्यही छ, फेरि वचनमा पनि त्यही लेखेको छ। तर एउटा हामी संस्कृति मान्नै जरुरी छ। नेपालमा छ भने दसैँ तिहार हिन्दूको यति त्यो हामी उनीहरूले संस्कृति मनाउँछ नि, आजभोलि त्यो संस्कृति हामी विश्वासी पनि मलेका छौँ। तर हाम्रो संस्कृति भनेको नि हामीले छोड्दै गइरहेको छौँ। त्यसको लागि हामीले प्रेरित शिक्षा चाहिन्छ। प्रेरित शिक्षाले तपाईँहरू जहिले पनि नि स्वर्गीय संस्कृतिलाई मनाउनलाई के गर्छ? मजबुर होइन, बाध्यता होइन, तालिम दिन्छ क्या, जसलाई चाहिँ ख्रिस्टको धार्मिकता भन्छ। तपाईँलाई थाहा छ, अलिकति बताइदिन्छु है। लुसिफरको टोटली योजना के थियो भने नि स्वर्गीय सिंहलाई चाहिँ हडप गर्ने। आज हाम्रो वचन पनि त्यस्तै हुन्छ फेरि अलिकति होइन, स्वर्गीय जाने स्वर्गीय जाने भन्छ, के थाहा स्वर्गीय जान्छ कि जान्न? स्वर्गीय जानुभन्दा अगाडि हामीले स्वर्गीयलाई दिएको जिम्मेवारीले पुरा गरौँ न, स्वर्गीय संस्कृति पृथ्वीमा स्थापित गरौँ न। आमेन। त्यसपछि हेर्नुहोस्, जब हामी ख्रिस्ट जस्तै बनिँदै जान्छौँ नि, तपाईँ र मेरो निम्ति उहाँले स्वर्गको ढोकाहरू खोलिदिनुहुन्छ। आमेन। कलस्सी 3:1 पद अनुसार होला, अहिले पनि प्रभु येशू ख्रिस्ट नै पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। यसको मतलब के हो भने नि उहाँ अझै पिताको अधीनतामा हुनुहुन्छ। आमेन। हामी यो संस्कृतिभित्र भएर गयो भने तपाईँ र मेरो निम्ति स्वर्गीय राज्य पक्कै छ, हामी पुग्छौँ पनि। आमेन। ओके, यो धेरै लामो वचन थियो। यो सबै वचनलाई मैले तपाईँको बिचमा प्रस्तुत गर्नको लागि त अब निकै नै समय लाग्छ। अनि आजको वचनमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले रोटीको घर छोड्नु हुँदैन, बेथलेहेम छोड्नु हुँदैन। बेथलेहेम छोड्ने बित्तिकै तपाईँ र मेरो बिउहरू मारिदिन्छन्, तपाईँ र मेरो बाउहरू मरिदिन्छन्। त्यो भन्दै गर्दा अब बाउ छोरा मर्ने भनेको होइन, तर तपाईँसँग जुन विश्वासको बिउ हुन्छ, अधिकारको बिउ हुन्छ, छोराको बिउ हुन्छ नि, त्यो खतम पारिदिन्छ मोआबहरूले। त्यस कारणले मोआबीहरूको पासमा जानुभन्दा अगाडि अनि गरिबी होस्, चिन्तै होस्, फिक्री होस्, तर तपाईँ र मैले आफ्नो स्थानीय मण्डली छोड्नु हुँदैन। जहाँसुकै जाओस्, जुनसुकै इलाकामा जाओस्, हामीले स्थानीय मण्डली सम्झाउनुपर्छ, हाम्रो पार्श्वबाट आदर गर्नुपर्छ। केही कमाएको कुराबाट रुथले जसरी आफ्नो नओमीलाई छुट्यायो बिउ, त्यसरी नै तपाईँ मैले बिउ छुट्याएर लानुपर्छ। हामी 10 अंश भेटी मात्रै दिन्छौँ, तर कहिले पास्टर बाबा तपाईँले पनि खाँचो होला, तपाईँ पनि समस्या होला, तपाईँको पनि यो होला, कहिले छुट्याएर बिउ लगेको छ? नुहामीले 10 अंश पनि लग्यो, माफ गर्नुहोस्, रुथले 10 अंश पनि लग्यो, बिउ पनि लग्यो, भेटी पनि लग्यो। 5 पाथीको कुरा गरेको छ। 5 पाथी भनेको चाहिँ जब शिलाबादल काटेर आयो नि, 5 पाथी, 5 पाथी भनेको छ। त्यो 5 पाथीले के गर्नुहुन्छ? पञ्चदलीय सेवकको विषयमा बताउँछ, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। तर रुथले आफ्नो आत्मिकी बुवालाई आदर गरे जस्तै तपाईँहरू पनि हाम्रो आत्मिकी बुवालाई आदर गर्नुपर्छ। आमेन। के गरे हुन्छ होइन? हामीले आफ्नो लागि मात्रै राम्रो लुगा लिन्छौँ। कहिले सोच्नु भएको छ उहाँ मेरो चाहिँ मेन्टर हुनुहुन्छ, उहाँले मेरो निम्ति परिश्रम गर्नुहुन्छ, मेरो लागि भक्तिको प्रार्थना गर्नुहुन्छ। मैले कपडा किन्दै गर्दा उहाँको लागि पनि कपडा किन्नुपर्छ, मैले प्वाइन्ट किन्दै गर्दा पनि उहाँको लागि प्वाइन्ट किन्नुपर्छ। हामीलाई राम्रो, उहाँलाई नराम्रो, एक जग्गा एक ठाउँमा बस्ने भनेको छ के, त्यही प्रकारले भनेको छ। हामी चाहिँ आफूलाई राम्रो राम्रो मात्रै गर्छौँ र के, तर नराम्रो चाहिँ परमेश्वरको लागि दिन्छ अरे होइन। हाम्रो लागि पनि ब्रान्डेड किन्दैछ भने नि उहाँको लागि पनि ब्रान्डेड किन्दैछ रहेछ। आमेन। अनि हेर्नुहोस् त, पास्टर बाबुको नाक यहाँ जान्छ नि, उहाँले वचन अध्ययन गरेको गरे वचनको प्रकाश आएको आए, अनि तपाईँहरू म त्यतिखेर आशिषित हुन्छ मण्डली हुन्छ। हामी मोआबदेखि बेथलेहेमसम्म जानु जरुरी छ। अनि यो जातिहरू जब रुथ र नोआमी बेथलेहेम फर्के नि, यिनीहरूको सुदिन फर्के के, परमेश्वरले उनीहरूको सुदिन फर्काइदिनु भयो। आमेन। त्यस कारणले मोआबमा बस्नु हाम्रो लागि असल कुरो छैन। तपाईँहरू म बेथलेहेम जानुपर्छ, जाने चाहिँ परमेश्वरको वचन बगिरहेको हुन्छ। परमेश्वरको वचनको प्रकाशले मात्रै तपाईँ मेरो जीवन परिवर्तन हुन्छ। यो होइन कि वचन मैले वचन उत्पत्तिदेखि प्रकाशको कटन पढेँ मेरो जीवन परिवर्तन भयो, होइन। वचनको प्रकाशले मात्रै नि तपाईँहरू मेरो जीवन परिवर्तन हुन्छ। अन्तिममा भन्नुहोस् न ल, अनि एउटा कुरा भनेर हामी छुट्नेछौँ है त। एलिमेलेक हुन्छ, परमेश्वर हाम्रो राजा। आमेन। परमेश्वर हाम्रो राजा हुनुहुन्छ, परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ, परमेश्वर हाम्रो बाटो हुनुहुन्छ, परमेश्वर हाम्रो सबै थोकको मालिक हुनुहुन्छ। मलाई धर्मी बनाउन पनि, असल मार्गमा डोर्याउनु पनि उहाँ हुनुहुन्छ। अनि येशू हाम्रो राजा हुनुहुन्छ, येशू हाम्रो राजा हुनुहुन्छ। आमेन।